कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु, पानको पसला ओइ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला। हजुरलाई जो इच्छा जुनसुकै गीत गाउन पनि मिल्छ। त्यो एउटा सेलो गीत गाउनु भएको छैन?
सेलो हजुर हुन्छ। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थे बा, बिहान दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको कुँडोमा हेर, यतरी वर्षमा पुगेमा सक्यो अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हे, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर।
ताले।
लसो। सम्पूर्णमा जतिजना पनि यहाँ उपस्थित भइसकेको छ हजुरहरू सम्पूर्ण मिडियाहरूलाई मेरो तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब मैदानमा आइसकेपछि अब जित्या हारको खेलै हुने हो होइन। एकदम मनभित्र डर पनि छ अनि उत्साह पनि उत्तिकै छ, किनकि मलाई मेरो दर्शक श्रोताहरूले माया गरिसिन्छ भन्ने एक प्रकारको विश्वास चाहिँ मलाई छ।
सही हो।
जस्तो भोटको लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई अब यही भन्न चाहन्छु, धेरैभन्दा धेरै भोट गरिदिस्यो, टिम खेमलाई विनर बनाइदिस्यो भन्न चाहन्छु।
यहाँसम्मको यात्रा कतिको सहज भयो, कठिन भयो, कस्तो भयो?
यहाँसम्मको यात्रा रमाइलो तरिकाले पनि बित्यो अनि डरै डरमा पनि बित्यो, रमाइलो पनि भयो डर पनि भयो भनौँ।
तपाईँ डराइराख्नु भएको छ अहिले?
हजुर अहिले नि अलिअलि डर त छ, भोलिको लागि डर छ।
भोलिको लागि डर छ होइन?
हजुर
अलिकति असहज महसुस गरिराख्नु भएको छ जस्तो लागिरहेछ। त्यस्तो केही छ भने भन्नु होला है।
होइन, त्यस्तो त छैन, त्यस्तो त छैन।
अब एउटा गीत गाइदिनुहोस् न।
कुन चाहिँ गीत गाउँ?
तपाईँले तयारी गर्नुभएको भोलिको लागि तयारी गर्दै गरेको गीत सुन्न पाइयो भने आजै अझ राम्रो होला।
त्योभन्दा नि
हजुर
हजुरलाई जो इच्छा जुनसुकै गीत गाउन पनि मिल्छ। त्यो एउटा सेलो गीत गाउनु भएको छैन?
सेलो हजुर हुन्छ। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थे बा, बिहान दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको कुँडोमा हेर, यतरी वर्षमा पुगेमा सक्यो अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हे, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर।
ताले।
लसो। Thank you.
जस्तो खेम दाई अब सुरुमा हाम्रो प्रोसेसजीलाई त्यो ब्लाइन्ड अडिसनमा देख्दा र आज यो ठाउँमा यसरी साइडमा राख्दाको त्यो अनुभव, त्यो भित्र चाहिँ कस्तो छ, अलिकति सेयर गरिदिनुहोस् न आज यो स्थानसम्म आइपुग्दा।
त्यो ब्लाइन्डमा चारैजना कोचहरू चाहिँ घुम्नुभएको थियो जब प्रोसेसले गीत गाउँदा। अनि त्यो बेला चाहिँ मैले एकदमै लडेर अथवा दोहोरी गाएर चाहिँ मैले मेरो टिममा चाहिँ ल्याउन सफल भएको थिएँ। त्यो बेला जुन किसिमको खुसी थिएँ र मलाई विश्वास पनि थियो उनी चाहिँ एक दिनको फाइनलिस्ट अथवा मेरो टिमको फाइनलिस्ट हुन सक्नुहुन्छ भन्ने मेरो एक खालको विश्वास नै थियो। र त्यो चिज बाबुले मेहनत गरेर दुःख गरेर चाहिँ त्यो ठाउँ पाउनु भएको छ र म पनि एकदमै खुसी नै छु।
जस्तो प्रोसेसजीलाई अब यो टाइमसम्म यहाँले एकदमै नजिकबाट निहाल्ने मौका पनि पाउनुभयो, उहाँ आफैमा एकदमै बहुप्रतिभाको धनी पनि हुनुहुन्छ, उत्तिकै क्यारिकेचर पनि गर्नुहुन्छ, तर पनि आम दर्शकले अझै पनि प्रोसेसको केही नचिनेको तपाईँले चाहिँ त्यो थाहा पाएको कुरा, किनभने एउटा दाजुभाइकै रूपमा यहाँहरू जोडिएर काम गर्नुभयो, साँच्चीकै प्रोसेस चाहिँ को हो भन्दा चाहिँ तपाईँले कसरी चिनाउनुहुन्छ?
हो हो हो। प्रोसेसमा एक किसिमको एक्स फ्याक्टर चाहिँ छ, देख्ने बित्तिकै माया लाग्ने होइन। मेरा पनि मेरा आफ्नै एउटै कोखबाट जन्मेको भाइहरू छन्, ठ्याक्कै उही भाइ जस्तो प्रोसेस आनी बानी, लुतपुरी बानी, अनि उसको जुन संस्कार छ त्यो चिजले मलाई अझ प्रभावित बनाउँछ। गाउने शैली त अब उसमा अथाह कला बहुप्रतिभाको धनी नै मान्छु मैले। गायकी सँगसँगै नभएर उसको आनी बानी, उसको संस्कार, उसको जीवनशैलीले पनि मलाई एकदम प्रभावित बनाएको र मलाई पनि एकदमै माया लाग्छ, सबै कुरामा एकदमै संस्कारी छ, त्यो कुरामा मलाई एकदम खुसी लाग्छ।
अनि हाम्रो प्रोसेसजीलाई जस्तो त्यति बेला चारैजना जजहरूलाई अथवा कोचहरूलाई चाहिँ छनौट गर्ने एकदमै मुस्किलको कुरा पनि थियो। तपाईँले आज खेम दाईलाई चुज गर्नुभयो, आज यो स्थानसम्म पनि पुग्नुहुन्छ, यहाँसम्म पुग्छु भन्ने हिजोका दिनमा भोइस अफ नेपालमा पाइला टेक्दा चाहिँ त्यो थियो तपाईँलाई?
त्यो त मैले कल्पना पनि गरेको थिइनँ त्यति साह्रो चाहिँ होइन। जस दर्शकहरूले माया गरिदिस्यो, हजुरहरू सबैले चाहिँ मन पराइदिस्यो, हजुरहरूलाई यो कुरामा पनि फेरि धन्यवाद भन्न चाहन्छु। धेरै धेरै माया गरिदिसेको छ, अझै माया गरिदिस्यो भन्न।
हाम्रो खेम दाईभित्र चाहिँ के के अब तपाईँले भनौँ नजिकबाट जस्तो दाईले तपाईँको तारिफ गर्नुभयो, तपाईँलाई चिन्नुभयो, यहाँले पनि ठ्याक्कै चाहिँ कसरी चिन्नुभयो हिजोका दिनमा एज अ कोचको रूपमा चिन्दा र अहिले चाहिँ सँगै आजका दिनसम्म आइपुग्दा चाहिँ?
हजुर, अब दादाले अघि भनिहालिस्यो, त्यही वर्डलाई कपी पेस्ट हो होइन, एउटै कोखबाट जन्मेको दादा जस्तै। मैले चाहिँ अब कहिलेकाहीँ केही कुराहरू चाहिँ अब बच्चा भएर दादालाई घुर्की लाउन पनि पाएको छु होइन, सायद यो कसैले पनि पाउँदैन होला। र मलाई चाहिँ गर्व लाग्छ कि म खेम सेन्चुरीको भाइ हो भन्न। मलाई चाहिँ कोच खेमको ट्यालेन्ट अथवा चाहिँ टिम खेमको ट्यालेन्ट भन्नुभन्दा पनि खेम सेन्चुरीको भाइ हो म भन्दा चाहिँ मलाई एकदम गर्व लाग्छ।
है? सो तपाईँलाई हामी लास्ट टाइम त्यो जुन हजुर र इन्द्रकला बिचमा चाहिँ अब एकजना चाहिँ छानिनु पर्ने त्यो टाइममा एकदमै त्यो हामीलाई पनि एज अ दर्शक भएर हेर्दा चाहिँ एकदम गाह्रो पनि भइरहेको थियो।
हजुर
हो
हजुर
साँच्चीकै त्यो मोमेन्टलाई अथवा त्यो टाइमलाई चाहिँ कसरी सम्झिरहनु भएको थियो त्यो टाइममा, लाइभ टाइममा?
मैले चाहिँ अब मलाई पनि गाह्रै भइरहेको थियो होइन। अब दुईजना मध्ये एकजना जसरी पनि आउट हुनु नै छ, सोको फर्मेट नै यस्तै छ। म चाहिँ के भन्दै थिएँ भने त्यतिखेर सुशील सरले ट्याक्कै ल त्यो नाम रहेको छ भन्दै गर्दा मैले इन्द्रकला दिदीपट्टि फर्केर इन्द्रकला राई you're safe भनेर मुसु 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 हाँस्दै थिएँ म होइन।
ए
पछि त मेरो नाम आयो, पछि मेरो नाम आयो है। अनि त्यसपछि म ब्ल्याङ्कै भएँ, मैले केही सोच्न सकिरहेको छैन, लौ न यो के भयो भनेर। रातभरि निन्द्रै लागेन मलाई, यस्तो गाह्रो भयो कि आमामामा।
त्यो त अब रेखा थापा पनि नजिक आउनु भएको थियो, तपाईँले हात समाउँदै उहाँलाई चिन्ने मौका पनि त्यो अवसर पाइरहनु भएको थियो नि त।
हजुर हजुर हजुर।
साँच्चीकै त्यो स्टेजमा अब रेखा थापा अब कलाकारसँगै जुन तपाईँको त्यो हात समाइरहँदा चाहिँ आफूलाई चाहिँ कस्तो महसुस गर्नुभयो
संसारको सबभन्दा भाग्यमानी व्यक्ति नै मै हो जस्तो लागिरहेछ है। संसारमा म जतिको खुसी पनि कोही छैन होला, किनभने उहाँ जस्तो एकदम साहसी, हिम्मतवाली र एकदम राम्री नायिका होइन, मेरो धड्कनमा बस्न सफल नायिका हो उहाँ चाहिँ। सानैदेखि मैले एउटा पनि मुभी छुटाएको छैन उहाँको होइन। त्यति ठुलो फ्यान म दिजूको। अनि दिजूलाई यसरी स्टेजमा ल्याउन पाउँदा मलाई बडो खुसी लागेको छ, किनभने मैले एकै वचनमा दिजू म चाहिँ यस्तो यस्तो हो, म भोइस अफ नेपालमा चाहिँ टप 6सम्म पुगेँ, अब चाहिँ टप 5मा चाहिँ हजुर चाहिँ एकचोटि मेरो लागि भने नि एकचोटि आइदिन्छु न दिजू भनेर भन्दाखेरि हुन्छ बाबु तिम्रो लागि, तिमीलाई म आएर तिमीलाई प्लस पोइन्ट हुन्छ भने म किन नआउने, म आउँछु, तिमी ढुक्क भएर बस, राम्रोसँग पर्फर्म गर, तिमीलाई अल the best भनेर मलाई एकै वचनमा चाहिँ दिजूले चाहिँ मेरो निमन्त्रणालाई सहर्ष स्वीकार गरिदिएको छ। यति सरल व्यक्ति, यति डाउन टु अर्थ मान्छे मैले आजसम्म कहीँ पनि भेटेको छैन।
है? सो म त खेम दाईलाई त्यो टाइममा मलाई लाग्छ त्यति त परिवारले पनि दाईलाई निराश भएको त्यो लाइफ टाइममा क्या होइन। अब दुईजना बिचमा चाहिँ अब एकजना, अब दुईजनै मुटुको टुक्रा हुनुहुन्छ, एउटा टुक्रालाई छोडेर एउटा टुक्रालाई साथमा लानुपर्ने अवस्था थियो। मैले हजुरको अनुहार हेरिरहेको थिएँ, सायद त्यतिको अनुहार चाहिँ परिवारले पनि देख्नु भएको छैन होला, एकदमै डरै डर थियो। के थियो दाई एकदमै त्यो डर पनि कस्तो डर थियो होला, थोरै बताइदिनुहोस्।
होइन, यी परिवारसँग चाहिँ जब म भोइसमा इन भएँ त्यो त्यसपछि यी परिवारसँग मेरो अर्कै मोह चाहिँ बस्यो, अर्कै खालको माया, अर्कै खालको श्रद्धा चाहिँ रह्यो। किन भन्दाखेरि चाहिँ जब म भोइसमा गइसकेपछि यी ट्यालेन्टहरू कोही पूर्वका छन्, कोही पश्चिमका छन्, कोही अझै सुदूरपश्चिमका छन्, उत्तर दक्षिण सबैतिरबाट आउनुभएका ट्यालेन्टहरूसँग उनीहरूसँग चाहिँ एक खालको परिवार जस्तै माहौल बन्यो के भोइसमा चाहिँ। अनि हरेकसँगको ट्यालेन्टहरूसँग चाहिँ सुख दुःख चाहिँ हुने मौका पायो। उनीहरूको पारिवारिक जीवन अथवा दुःख सुखसँग म समीपता हुन पाएँ। त्यो हिसाबले सबै ट्यालेन्टहरूको उत्तिकै माया लाग्छ। हुन त विनर एकजना हुने हो, तर त्यहाँ प्रत्येक टिमको 16 16 16 16 जना ट्यालेन्टहरू चाहिँ ल्याउन पर्थ्यो। तर अनि तिनीलाई फेरि के अरे पछाडि सार्दै फेरि अर्को मान्छेलाई अगाडि बढाउँदै आधी जति चाहिँ ब्याटलमै उस्तै परे चाहिँ फालेर आधी जति अगाडि लानुपर्ने त्यहीँनिरको एउटा पीडा, अनि फेरि नकआउटमा दुईटालाई फालेर एउटा चाहिँ लानुपर्ने त्यहाँ अर्को पीडा, अनि लाइभसम्म पनि लाइभसम्म त्यहाँ हुन त हाम्रो नकआउटसम्म मात्र हाम्रो हात रहन्थ्यो। त्यसपछि त दर्शक दीर्घाले चाहिँ कसलाई अगाडि लाने भन्ने कुरा उहाँहरूको हातमा हुन्थ्यो। र लाइभसम्म आइपुग्दाखेरि मैले सबैलाई माया त उति नै गर्थेँ, तर लाइभसम्म आउँदा अझै बढी माया इन्द्रकलाको अनि चाहिँ प्रोसेसको लाग्न थाल्यो। यी दुईजनामा एकजना त जान्छन् जान्छन्, मलाई त्यो थाहा सबैलाई थाहा भएको कुरा हो। तर कसरी मैले त्यो चिजलाई मैले हेर्न सक्छु होला, कसरी मेरो मन थाम्न सक्छु होला, के गर्ने होला। प्रोसेसलाई पनि उत्तिकै माया लाग्छ, इन्द्राको पनि उत्तिकै माया लाग्छ, के गर्ने होला कसो गर्ने भन्ने त्यो एउटा त्यो कस्तो भन्दा पारिवारिक माहौल भइदियो कि मेन कुरा। अरू उनीहरूसँग एक खालको माया बस्यो, श्रद्धा बस्यो, त्यो हिसाबले पनि मलाई अलिकति गाह्रो हुनसक्छ। ठ्याक्कै एउटा मलाई अहिले त पुरै त्यो the voice of नेपालको पुरै टिमसँग यस्तो माया बसेको छ कि म कहीँ कतै गइहालेछु भने पनि एकचोटि the voice of नेपालको हाम्रो डाक्टर साहबलाई फोन गर्छु, कहिलेकाहीँ सुशील दाईलाई फोन गर्छु, कहिलेकाहीँ विभिन्न हाम्रो चाहिँ अन्य ट्यालेन्टलाई फोन गर्छु। त्यो खालको त्यो हुँदो रहेछ भनौँ न, त्यही त होला माया भनेको सायद।
हो, अवश्य पनि। अब हामीले प्रोसेसको आवाज त यहाँनिर सुन्यौँ, दाइको पनि थोरै एउटा सुनाउनु एउटा कुनै गीत
आहा
के गाउने हो मैले?
जुन भने हजुरलाई हुन त सबै मनपर्छ नि, तर पनि एउटा
अहिले नयाँ आएको गीत गाउँ त, कुन गीत थियो अरे?
हुन्छ
पानको पछाडि गाउने?
हुन्छ हुन्छ, त्यही गाउँ।
कस्तो थियो गीत अरे?
कल्पनामै दिन काट्छु रात काट्छु।
अब म गाउँछु।
हस्
अहिले म प्रोसेससँग भएर सिकिरहेको छु कि सुर दियो मलाई प्रोसेस। कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु, पानको पसला ओइ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला। Thank you.
आहा, माहौल रमाइलो छ प्रोसेस चाहिँ। अब हामी त तपाईँको अब सबै कुराको फ्यानै छौँ, अघि पनि भने हजुर मल्टी ट्यालेन्ट नै हुनुहुन्छ।
thank you दादा, thank you दादा।
एउटा क्यारिकेचर गरिदिनुहोस् न, यो माहौललाई अझै थप माहौलमा अझै रमाइलो बनाइदिनुहोस् न।
म चाहिँ अर्जुन घिमिरे दादाको पाँडेको गर्न चाहन्छु।
पारेको ओके ल
सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो लागि यति दुःख गरेर यस्तो घाममा तातिँदै भिडियो खिचिरहनु भएको छ। सबैजनाले दर्शकहरूले धेरैभन्दा धेरै भोट हालिदिनु होला र हजुरहरूले पनि धेरैभन्दा धेरै भोट हालिदिनु होला है। जिताउनु पर्यो नि प्रोसेस पाँडेलाई, होइन?
Thank you.
दामी।
दाइ केही प्रश्न हजुर?
त्यही जस्तो यो रियालिटी सो भन्ने बित्तिकै भोटका कुराहरू आउँछन् होइन, र भोट सार्वजनिक पनि हुँदैन कि, फर्स्ट सेकेन्ड थर्ड हुन्छन्, तर कसले कति भोट पायो भन्ने कुराहरू सधैँ विवादमा रहने गर्छ। योपालि के छ त?
होइन, अब हामी पनि the voice of नेपालको एउटा एक्टर जस्तै हो होइन, त्यो भित्र जे जे गर्न हामीलाई भनिएको छ त्यही गरिने हो। अब जुन जित भोटले निर्धारण गर्छ भने त भोट त गर्नै परिहाल्यो नि। त्यो हिसाबले चाहिँ
सार्वजनिक गर्ने कुरामा के छ तपाईँको राय?
त्यो विषय त अब डाक्टर साहबलाई पनि थाहा होला।
अनि तपाईँको राय एउटा होइन कोचको हिसाबले सधैँ विवादमा आउने कुरा सार्वजनिक गर्नुपर्छ या पर्दैन?
खै त यो विषयलाई त म कसरी भनौँ होइन, तर गरे पनि राम्रै हुन्थ्यो, नगरे पनि अब उहाँहरूको आफ्नै एउटा नियम होला, नीति होला
अर्को एउटा प्रश्न नि, यो भाइको प्रतिभामा प्रश्न छैन है, सम्भवतः दरिलो प्रतिभा हुनुहुन्छ। तर कहिलेकाहीँ के हो भने यहाँ रियालिटी सो भन्ने बित्तिकै पैसामा कुरा आउँछ कि कति पैसाले भोट गर्ने र को विनर हुने, यो हुँदाखेरि वास्तविक प्रतिभा चाहिँ पछाडि पर्ने हो कि भन्ने डर छ कि छैन?
होइन। वास्तविक त सबैले उत्तिकै राम्रो गाउने हो नि खासमा चाहिँ होइन। जित्नको लागि केही न केही एउटा कज त राख्नु पऱ्यो नि, त्यो कज हुनसक्छ भोट नै भने प्रोसेस मात्रै गाउने होइन, त्यहाँ अन्य कोचहरूको पनि सबैले उत्तिकै राम्रो गाउनुहुन्छ।
त्यसमा पनि फ्री भएको भए सबैले गर्न पाउँथ्यो होला भोट।
त्योभन्दा अगाडि फालिएका अथवा चाहिँ बाहिरिएका ट्यालेन्ट पनि उत्तिकै राम्रो गाउनुहुन्छ। जसले गीत गाएर दर्शक कमाउनुहुन्छ, दर्शकको माया कमाउनुहुन्छ, उसले भोट पनि कमाउँछ। त्यो हिसाबले त्यो भोट एउटा कज हो। राम्रो सबै उत्तिकै राम्रो गाउनुहुन्छ, तर त्यो कज अनुसार त जानै पर्यो, त्यो नीति अनुसार त जानै पर्यो होइन। घरभित्रको एउटा नियम हुन्छ, समाजको एउटा नियम छ, कहिलेकाहीँ त्यो भित्र रहेर काम गर्नुपर्ने हुन्छ। देशको आफ्नो एउटा नियम छ, त्यो भित्र कहिलेकाहीँ रहेर काम गर्नुपर्ने हुन्छ। त्यो पनि हाम्रो भोइस अथवा कुनै पनि रियालिटी सोको आफ्नो एउटा नियम हुन्छ, नीति हुन्छ, त्यो भित्र रहेर काम चाहिँ गर्न पर्छ जस्तो लाग्छ मलाई।
जस्तो मैले तपाईँलाई सिधा प्रश्न गरेँ, रियालिटी सोलाई कमाउ धन्दाका रूपमा चित्रण गरिन्छ पछिल्लो समय, किनभने प्रतिभाहरू आउँछन् जान्छन् हराउँछन् होइन, र कमाउने भनेको एउटा अर्गनाइजरले हो भन्दै गर्दाखेरि तपाईँलाई के लाग्छ?
होइन, हराउने कुरा रियालिटी सोले प्रतिभालाई चाहिँ निकाल्छ, हराउने कुरा त त्यो आफूले एउटा प्रतिभालाई कसैको राम्रो प्रतिभा छ भने त्यो प्रस्फुटन गर्ने चाहिँ एउटा माध्यम हो चाहिँ रियालिटी सोहरू। पछि त्यसपछि विजेतापछि हराउने कुराहरू उनीहरू आफू निष्क्रिय भएर हो होइन। मलाई लाग्छ कुनै कुनै ट्यालेन्टहरूले यति नै मेरो जीवन हो भन्ने सोच्ने मान्छेहरू चाहिँ निष्क्रिय हुन्छन् र उस्तैबाट गीत सङ्गीतबाट बाहिरिन्छन्। तर होइन, रियालिटी सो जितेपछि बल्ल उनीहरूको जिन्दगी सुरुवात हुन्छ, बल्ल स्ट्रगल सुरुवात हुन्छ। त्यो हिसाबले दुःख गऱ्यो भने र सङ्गीतलाई साँच्चीकै चाहिँ शिरमा राखेर हिँड्यो भने ऊ रियालिटी सो मात्र नभएर अन्य चाहिँ प्लेटफर्महरूमा पनि ऊ सफल हुन्छ जस्तो लाग्छ मलाई। चाहे त्यो रेकर्डिङको सिलसिलामा होस्, चाहे त्यो कुनै प्रोग्रामहरूको स्टेजहरूमा चाहिँ जानको लागि किन नहोस्, त्यो निरन्तर चाहिँ यदि उसले गर्यो भने ऊ सफलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रोसेस भाइ, अब यो भोटको लागि के कति खर्च भयो अहिलेसम्म, केही अनुमान छ? बुवा आमाले के भन्नुभएको छ?
सबै मेरो चाहिँ भगवान रूपी दर्शकहरूले नै गरिरहेको छ अहिलेसम्म,
आर्थिक भार केही त छैन नि?
केही छैन त्यस्तो, सबै दर्शकहरूको कृपा हो, दर्शकहरूको दयाले अहिलेसम्म बाँचिरहेकै छौँ हामी।
यदि केही भार छ भने दर्शकको मायाको भार छ होइन प्रोसेस।
दर्शकको मायाको भार छ टाउकोमा, यो ऋण कसरी तिर्ने होला भन्ने भएको छ।
त्यो त फेरि सकारात्मक हो, किनभने यहाँ गाई बेचेर भोट गरेका प्रसङ्गहरू धेरै आइरहेछन् मिडियामा।
हजुर, सकारात्मक।
केही छन् भने प्रश्न साथीहरूको केही छन्?
हामीले काहीँ।
छैन? यो अन्तिममा दाई अब प्रश्न राख्न मिल्छ मिल्दैन? यहाँ सामाजिक सञ्जालमा पछिल्लो समय शान्तिश्रीसँग के हो के हो भन्छन्, के हो दाई?
नै यो टपिक त ठ्याक्कै यही विषयमा त रहेर कुरा गरौँ, त्यसको बारेमा अझै हामी पछि कुरा गरौँ होला। अहिले यति नै हो।
ल धन्यवाद है।
फेरि पनि म अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने पहिलाको त तपाईँ सबैजना पत्रकार साथीहरूलाई चाहिँ धेरै धन्यवाद।
साथीहरू केही छन् भने?
र मलाई लाग्छ भोलि the voice of नेपालको सिजन 6 को फिनाले हुँदैछ। यो मानेमा पनि चाहिँ हजुरसँग भेट भएर दर्शक श्रोताहरूलाई चाहिँ एउटा भोटको अपिल गरेका छौँ। हामीले त बरु संसार देखेका छौँ अथवा उसको कति प्रतिभा छ भन्ने कुरा हामीले देखेका छौँ, उसले कस्तो राम्रो गीत गाउँछ भन्ने कुरा हामीले देखेको छौँ, उसले कस्तो राम्रो क्यारिकेचर गर्छ, उसले गाएर चाहिँ उसले मान्छेलाई चाहिँ मनोरञ्जन दिन्छ, राम्रो राम्रो मिठो मिठो गीतहरू गाएर, चाहे त्यो लोकगीत होस्, चाहे त्यो दोहोरी गीत होस्, चाहे त्यो आधुनिक पप रक सबै खालको गीत गाएर चाहिँ उसले चाहिँ हामीलाई चाहिँ मनोरञ्जन दिन्छन्। मेरो भन्नको अर्थ के हो भने चाहिँ हामीले त बरु संसार देखेका छौँ, तर उनले नदेखेर भए पनि उनको आवाजबाट संसार देख्न चाहन्छन्, आवाजबाट चाहिँ उनले चाहिँ महसुस गर्न चाहन्छन् कि अथवा दर्शक श्रोता दीर्घाहरूलाई चाहिँ दीर्घाहरूको चाहिँ माया बटुल्न चाहन्छन् जस्तो लाग्छ मलाई। त्यो हिसाबले जति पनि दर्शक दीर्घाहरू हुन्छ, यदि साँच्चीकै प्रोसेस बाबुको चाहिँ प्रतिभा मनपर्छ, उहाँको आवाज मनपर्छ भने पक्कै पनि सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ बाबुलाई चाहिँ भोट गरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। उनको आवाजले साँच्चीकै मुटु पोल्छ, उनको आवाजमा साँच्चीकै माटो बोल्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले सबैजनालाई मेरो हार्दिक अनुरोध गर्न चाहन्छु कि यति राम्रो प्रतिभालाई सबैजनाले भोट गरिदिनुहोस्, माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् र एउटा भोइसको इतिहास बनाइदिनुहोस् भन्ने अपेक्षा गरेको छु। बाँकी केही छ प्रोसेस त्यस्तो?
हजुरहरू सबैजनालाई फेरि पनि नमस्ते। अनि धेरैभन्दा धेरै भोट गरिदिस्यो, धेरैभन्दा धेरै माया गरिदिस्यो। हजुरहरूले धेरै नै माया गरिरहेको छ आजसम्म र अन्य आगामी दिनहरूमा पनि हजुरहरूको यत्तिकै माया पाइराखौँ। मलाई चाहिँ योपालिको सिजनको चाहिँ विनर हुन मन छ र एउटा इतिहास पनि लेखाउन मन छ कि फरक क्षमता भएका कलाकारहरूले पनि ट्रफी उचाल्न सक्छन् भन्ने एउटा इतिहासमा नाम लेखाउने मन भएका कारणले गर्दा हजुरहरू समक्ष म यो अनुरोध गर्न चाहन्छु कि धेरैभन्दा धेरै भोट गरिदिस्यो, धेरैभन्दा धेरै माया गरिदिस्यो र टिम खेमलाई विजय घोषणा गरिदिनको लागि हजुरहरू समक्ष हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
भोट गर्नको लागि के गर्नुपर्छ अरे?
भोट गर्नको लागि चाहिँ खल्ती एप, नेपालमा रहनुहुने दर्शक महानुभावहरूले खल्ती एप अनि विदेशमा रहनुहुने दर्शक महानुभावहरूले चाहिँ खल्ती.com को वेबसाइट मार्फत भोट गर्नुहोला।
अब हामीसँग समय कति छ त्यो पनि भनिदिनु जस आज
हामीसँग अब केही घन्टा मात्रै बाँकी छ होइन, त्यसकारण हजुरहरू सबैले धेरैभन्दा धेरै भोट गरिदिनु होला,
र हामीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हामीलाई माया गरिदिनु होला।
Thank you, thank you, thank you.
Thank you so much.
ल एकछिन बस है त। ल छोटो मिठो भयो त। ल के के भयो?
ए दामी भयो नि।
नडराउनु क्या भाइ, जे हुनु भइहाल्छ नि, कहाँ डराएर
खै मेरो माइक खै यार,
बिस्तारै गरौँ, आवेशमा आउँदा चोडिन्छ तार।
मेरो माइक कहाँ गयो?
एउटाको माइक लुकाइदिइहाल न, अनि त्यो जसको लुगा पऱ्यो नि खोज्यो दुईजना सँगसँगै खोज्न पाइन्छ त।
यो कसको यो सूत्र टिभीको?
कतिवटा हो यार?